नमस्कार, म सेड्रिना शर्मा। तपाईँहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल। स्मार्ट नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
अशोक दर्जीका साथी भुइँकटरको घर निर्माण भइरहेको स्थलमा आएको छ। जुन यो घर निर्माण कार्य अन्तिम अवस्थामा देखिराख्नु भएको छ तपाईँहरूले। आज भुइँकटरेको घर निर्माण सहयोगार्थ जौबारी युवा क्लबद्वारा केही रकम हस्तान्तरण गरिने कार्यक्रम रहेको छ। आउनुहोस्, त्यो रकम हस्तान्तरणको केही भिडियो लिएर आएको छौँ। मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरेर सहयोग गरिदिनु होला। यो घरको निर्माण कार्य लगभग 90% काम सकिसकेको देख्न सक्नुहुनेछ।
आदरणीय दर्शकवृन्द नमस्कार, म विजय धिमाल, यस भुइँकटरे टिकाराम धिमाल आर्थिक समितिको म सचिव छु। र त्यसै गरी आज पनि हामी माझ फेरि जस्तो टिकाराम धिमाल भुइँकटरेलाई सहयोगको लागि एउटा गाउँटोलबाट चाहिँ हामीलाई यहाँ सहयोगको लागि आउनुभएको छ। र त्यसै गरी योभन्दा अगाडि हामी छोटो एउटा परिचय नै गरौँ। जस्तै अहिले यो टिकाराम धिमाल भुइँकटरेको जुन चाहिँ घर निर्माणको संयोजक भनौँ आर्थिक व्यवस्थापन तथा घर निर्माण संयोजक चाहिँ हाम्रो पूर्ण वाइबा हुनुहुन्छ। त्यसै गरी हामी माझ त्यही समितिभित्रका हामी माझ सदस्य गणेशजी हुनुहुन्छ। त्यसै गरी यहाँनिर अहिले उपस्थित हुनुभएको छ हामी माझ प्रतिदिन दैनिक बेतामोडका जुन चाहिँ भनौँ उर्लाबारी क्षेत्रमा काम गरिराख्नु भएको रूपेन्द्र शर्माज्यू पनि हुनुहुन्छ। त्यसै गरी हामी माझ रेडियो इन्द्रेणीका हाम्रा भानुजी पनि हुनुहुन्छ। र त्यसै गरी हामी माझ जस्तै राष्ट्रिय समाचार पत्र दैनिकका सरोजजी हुनुहुन्छ। त्यसै गरी हामी माझ जुन चाहिँ रकम यहाँनिर अब पहिला हामी चाहिँ रकम उहाँहरूले दिनुहुने जस्तै एलन धिमालको संयोजकतामा जुन चाहिँ एउटा गाउँटोल समितिबाट चाहिँ सहयोग आएको छ र जुन चाहिँ आज हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र उहाँहरू आइसक्नु भएको छ र अघि मैले परिचय यता समितिको गराइसकेँ। र त्यसै गरी जस्तो भनौँ एलन धिमालको संयोजकतामा चाहिँ जुन चाहिँ दोघरे ताराबारी गाउँटोल समितिबाट चाहिँ हामीलाई आर्थिक सहयोग जुन चाहिँ घर निर्माणका लागि अशोक के भुइँकटरे टिकाराम धिमालको जुन चाहिँ घर निर्माण सहयोगार्थका लागि हामीहरूलाई सहयोग दिनुभएको छ। उहाँले चाहिँ आफ्नो गाउँटोलबाट चाहिँ रकम सङ्कलन गर्नुभएको छ र उहाँहरूको नामावली म सरस्वती यहाँहरूमाझ म वाचन गर्न चाहन्छु। त्यसै गरी हामीलाई सहयोग गर्नुभएको चाहिँ विज्ञान धिमालबाट रु 2500 रुपियाँ, त्यसै गरी सुरेश धिमालबाट 2500 रुपियाँ, त्यसै गरी राजेश धिमालबाट 2500 रुपियाँ र
यहाँ उज्जवल चाहिँ धिमाल लिम्बू भनिदिनु होला है।
हुन्छ।
उज्जवल
त्यसो भए त्यसै गरी दिनेश धिमालबाट 2500, त्यसै गरी उज्जवल
धिमाल लिम्बू दुइटै
धिमाल लिम्बूबाट चाहिँ हामीलाई 2500 नै सहयोग गर्नुभएको छ। र त्यसै गरी एलन धिमालज्यूबाट 2500 र त्यसै गरी डर्नोद इनोद धिमालबाट 2500 र त्यसै गरी गोपाल धिमालबाट 2500 र त्यसै गरी हाम्रा दाइ जितेन्द्र धिमालबाट रु 1000 र त्यसै गरी हामीलाई काठमाडौँबाट पनि सहयोग गर्नुभएको छ जुन चाहिँ रिना धिमाल श्रेष्ठज्यूले उहाँले जोरपाटी नयाँ बस्तीमा बसिराख्नु भएको छ।
होइन, इनोद धिमाल। विशेष धन्यवाद चाहिँ जोरपाटी नयाँ बस्तीबाट
उहाँले पनि हामीलाई भन्दा पनि भुइँकटरे घर निर्माण सहयोगार्थ रु 4000ले सहयोग गर्नुभएको छ। र त्यसै गरी सबिना धिमाल राणा मगर, सबिना धिमाल राणा मगर दमक 9 चिया बगान रहेछ उहाँको घर, उहाँले पनि हामीलाई रु 3000ले सहयोग गर्नुभएको छ।
राणा मगर।
र त्यसै गरी उहाँहरूले जुन चाहिँ यति हामीसँग अहिले उहाँहरूले एकमुष्ट उहाँहरूले चाहिँ जस्तै एलन धिमालको संयोजकतामा भएर आएर जुन चाहिँ आज हामीहरूलाई चाहिँ जुन घर निर्माण समितिलाई वा भुइँकटरे टिकाराम धिमालको घर निर्माण सहयोगार्थ भनेर चाहिँ आज हामीलाई रु 28,000ले चाहिँ उहाँहरूले हामीलाई हाम्रो समितिलाई वा घर निर्माणका लागि दिनुभएको छ। उहाँहरूलाई हाम्रो समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी जस्तै हामीले विभिन्न ठाउँबाट चाहिँ विभिन्न देश विदेशमा रहनुभएका विभिन्न नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जुन चाहिँ साथ सहयोग गर्दै आउनुभएको छ र साथ सहयोग गर्नुभयो। लगभग अब हामीले हेर्दाखेरि घर पनि लगभग तयारी भइसकेको अवस्थामा छ। करिब यो घर निर्माण चाहिँ करिब 10 लाख लागतमा निर्माण पुरा हुने हामीले योजना गरेको छौँ। सायद हुन्छ पनि, लगभग अब धेरै छैन भन्दाखेरि यहाँनिर 75% भन्दा माथि नै निर्माण भइसकेको छ। र अब हामीलाई 75 भन्दा पनि निकै कमै छ लगभग होइन। अब हामीहरूको काम भनेको तल ढलान बाँकी छ, माथि ट्रसहरू बाँकी छ, त्यस पछाडि त्यति नै छ, अरू खासै त्यस्तो केही पनि छैन। ढोका झ्याल छ त्यति मात्रै छ होइन। 75 नै भनौँ, 75% पुरा भइसकेको छ। अब हामीलाई धेरै दिन लाग्दैन, जहाँसम्म लाग्छ 10-15 दिनभित्रमा, 10 दिनभित्रमा चाहिँ अब पुरै कम्प्लिट रङ रोगनसहित ट्रससहितको चाहिँ घर निर्माण पुरा भएको तपाईँहरूले जति पनि युट्युब हेरिराख्नु भएको छ, जति पनि उयो हेर्नुभएको छ, त्यहाँ यहाँ सम्पूर्ण युट्युबर साथीहरूले अपलोड गरेपछि यहाँहरूले देख्नु नै हुनेछ भन्दै। त्यसै गरी हिजो जुन चाहिँ भुइँकटरे टिकाराम धिमालको जुन चाहिँ यो जुन ठाउँमा चाहिँ घर बनिरहेको छ, यस जग्गाको बारेमा पनि हिजो हामी मालपोत दिनभरि हामी वहाँनिर बस्यौँ र जस्तै मालपोत कार्यालयका जुन चाहिँ अब जुन विभाग जुन चाहिँ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि एकदमै मजाले खटेर एकदमै जुन चाहिँ कामहरू यताउता गर्नेहरू निःशुल्क रूपमा गर्नुभएको छ, उहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनकि जुन समयमा त्यो अफिस बन्द हुनुपर्ने हो, तर हामीलाई चाहिँ त्यहाँनिर लगभग 4 बजेसम्म पनि उहाँहरूले चाहिँ आफ्नो एउटा सहयोगको भावना दिएर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी जुन चाहिँ यो जग्गा बैना जग्गा पास गर्दाखेरि त्यतिखेर चाहिँ हाम्रो डिजे रूपकले जुन चाहिँ त्यही दिन चाहिँ म ती मालपोत कार्यालयमा आएर रकम हस्तान्तरण गर्छु भनेर भन्नुभएको थियो र उहाँको वचन पुरा भएको छ र हामीहरूले अपलोड पनि गरेको छौँ होला होइन सन्देशजी, अपलोड गरिसकेको छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। तर के छ भने उहाँहरूले हामीलाई एकमुष्ट रकम दिनुभयो र हामीहरूले के भन्यौँ भने एकमुष्ट रकम दिँदै गर्दाखेरि हामीहरूले जति पनि देश विदेशमा सहयोग गर्नुहुने जुन चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुने व्यक्तिहरूको हामीले नेम लिस्ट हामीले माग्यौँ, कसले कति दिनुभएको छ र कहाँ कहाँबाट कति आएको छ हो, त्यसको नेम लिस्ट हामीहरूले माग्दाखेरि हाम्रो डिजे रूपकज्यूले दिन सक्नु भएन। उहाँले के भन्नुभयो भने हामीहरूलाई डाइरेक्ट मेरो युट्युबमा हेर्नु भनेर भन्नुभयो। तर हामीले कस्तो भने घर निर्माण र आर्थिक समिति वा घर निर्माण समिति जुन दुईवटा भइसके पछाडि उहाँले चाहिँ पारदर्शी तरिकाले चाहिँ हामीलाई त्यो नेम लिस्ट उपलब्ध गराइदिनु भएको भए चाहिँ हामीलाई एकदम सहज हुन्थ्यो। किनकि हामीहरूले चाहिँ प्रत्येक हिसाब हामीहरूको भुइँकटरे आर्थिक समिति भन्ने एउटा फेसबुक पेज छ, त्यसमा हामीहरूको चाहिँ कस्तो हुन्छ भने 500 रुपियाँ सहयोग गर्ने व्यक्तिहरूको पनि नेम लिस्ट छ। त्यहाँनिर जति सहयोग गर्नुहुन्छ त्यहाँ हामीले सर हामीले हिसाब किताब राखेका छौँ र जो उहाँहरूले जति हामीले एकमुष्ट गरेर दिनुभयो उहाँहरूको हामी नेम लिस्ट अपलोड गर्न सक्दैनौँ र सकेनौँ, किनकि उहाँहरूले दिनुभएको भए हामी अपलोड गर्ने थियौँ। त्यसै गरी त्यस्तै हाम्रो टङ्क बुढाथोकीज्यूबाट पनि त्यस्तै भएको छ, एकमुष्ट रकम आएको छ, नाम लिस्ट अहिलेसम्म आएको छैन। र त्यसै गरी हाम्रो जुन चाहिँ अब जस्तै हाम्रो प्रिन्सिपलज्यूले पनि हामीहरूलाई चेक दिनुभएको छ, तर हिजो हामीहरूले त्यो चेकमा चाहिँ अब कस्तो कुरा भयो भने म दिन्छु भन्ने कुरो भयो, तर क्यासै दिन्छु भनेर भन्नुभयो, त्यहाँ क्यास नै दिन्छु भनेर भन्नुभएको छ। र लगभग हामीलाई आइतबारसम्म उहाँले बुझाउनुहुन्छ होला। आज शनिबार हो, जे जस्तो भए पनि हिजो शुक्रबार थियो, चाहिँ आइतबारसम्ममा पक्कै पनि उहाँले बुझाउनुहुन्छ, हामीलाई आशा छ। त्यसै गरी यसै सिलसिलामा यसै विषयमा जुन चाहिँ सहयोग गर्नु आउनुभयो, जस्तै कसरी उहाँहरूले चाहिँ आफ्नो जुन चाहिँ गाउँटोलबाट जुन चाहिँ सहयोग गरेर यतानिर आउनुभयो होइन, जस्तै दोघरे ताराबारी गाउँटोल समितिबाट जस्तै संयोजक एलएन धिमालको संयोजकतामा चाहिँ रकम सङ्कलन भएर चाहिँ अब 28,000 सङ्कलन गरेर दिनुभएको छ। यहाँहरूले चाहिँ कसरी त्यसरी कुन तरिकाले के गरेर उठाउनु भयो एलएन दाइ तपाईँहरूले?
हजुर, यहाँ सबैलाई नमस्कार होइन, तपाईँहरूलाई सबैलाई नमस्कार। विशेष गरी अब हामी स्थानीय पनि पऱ्यौँ होइन, त्यसमा चाहिँ अब भाइको अवस्था देखेर होइन, अब हामीले पनि अब कमसेकम बनिरहेको छ घर, त्यसमा पनि अब होइन सानोतिनो हामीले के गर्नु सक्छौँ, एउटा इट्टासम्म थप्नु सक्नु भए राम्रो हुन्थ्यो, हाम्रो पनि नाम बस्नु थियो भनेर चाहिँ अब त्यो हिसाबले चाहिँ अब त्यो सम्बन्ध गरेर आएको छौँ हामी आज।
ए, धेरै धेरै धन्यवाद। यहाँहरूले चाहिँ जुन चाहिँ स्थानीय भएको नाताले उहाँको सानो भाइको अब अवस्था त्यस्तो देखेर चाहिँ तपाईँले होइन त्यसरी स्थानीयवासीहरू भेला भएर, युवाहरू भेला भएर होइन त्यो रकम सङ्कलन गरेर यहाँसम्म तपाईँहरूले ल्याइदिनु भयो है, दिनुभयो।
हजुर, हजुरलाई पनि धन्यवाद।
तपाईँहरूले जुन गरेको सहयोग खेर जानु छैन। तपाईँहरूलाई हाम्रो समितिको तर्फबाट फेरि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी जति पनि स्वदेश तथा विदेशमा खुन पसिना बगाएर जुन चाहिँ रकम हस्तान्तरण हामीलाई गर्नुभएको छ, यहाँहरूको रकम खेर जाँदैन। हामीसँग एक एक हिसाब छ, जुन चाहिँ आर्थिक समिति र निर्माण समिति, आर्थिक समिति नै निर्माण समिति भएर यहाँनिर काम गरिरहेको छ। किनकि त्यो रकम हिनामिना नहोस् भन्ने हिसाबले हामीहरूको त्यो सल्लाहले, हामीहरूको समितिमा त्यो सल्लाहले चाहिँ हामीले त्यसरी काम गऱ्यौँ। र तपाईँहरूले दिनुभएको जति रकम छ एक रुपियाँ पनि तलमाथि हुने छैन। हामी हिसाब क्लियर गर्नेछौँ, हिसाब क्लियर गरेर हामी देखाउनेछौँ। र जति पनि साथीहरूले चाहिँ जुन एकमुष्ट रकम दिनुभएको छ त्यो एकमुष्ट रकमको पनि फेरि पनि आग्रह गर्न चाहन्छौँ, हामीलाई लिस्ट उपलब्ध गराइदिए त्यहाँबाट चाहिँ हामी हिसाब पारदर्शिता एउटा हिसाब राम्रो हुन्थ्यो भन्ने फेरि पनि आग्रह गर्न चाहन्छु। र जति पनि देश विदेशबाट सहयोग गर्नुभयो यहाँहरूलाई फेरि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब कम्तीमा अब लगभग हामी हाम्रो जुन चाहिँ आर्थिक समितिको जुन चाहिँ पाटो छ, जुन एउटा छ आर्थिक सङ्कलन गरेर लगभग हामीहरूलाई पुगिसकेकै अवस्था छ र हामी अब धेर छैन, हामी क्लोजै गर्छौँ होला अब, होइन समिति?
दुई चार दिनमा अब क्लोज गर्छौँ।
अब 2-4 दिनमा क्लोज गर्छौँ।
दिपक सरबाट आएपछि क्लोज गर्छौँ। र
जुन चाहिँ दिपक नेउपानेज्यू जुन चाहिँ के अरे हाम्रो जुन चाहिँ प्रिन्सिपल जो चाहिँ भुइँकटर भाइको लागि चाहिँ अब रकम चाहिँ सङ्कलन गरेर चाहिँ जुन चाहिँ अब अहिलेसम्म हस्तान्तरण गर्नुभएको छैन, उहाँले हामीहरूलाई रकम हस्तान्तरण गर्ने बित्तिकै हाम्रो आर्थिक समितिबाट रकम सङ्कलन कार्य चाहिँ स्थगित रहन्छ भन्ने यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। र त्यसै पनि जति पनि सहयोग गर्छु गर्छु भन्ने महानुभावहरू धेरै पनि हुनुहुन्छ अझै पनि होइन, रकम उठ्न जारी छ। कसैले के भन्छन् आर्थिक नभए पनि यहाँनिर अब जस्तै फर्निचरको विभिन्न कुराहरू चाहिँ सहयोग गर्छु भनेर भन्नुभएको छ, उहाँहरूलाई आग्रह गर्न चाहन्छु। किनकि यहाँहरूले अग्रिम हामीहरूलाई चाहिँ के के चिज चाहिँ सहयोग गर्ने, किनकि नडब्लियोस् होइन, डबल भयो भने अब हामीलाई पनि गाह्रो हुन्छ, अब अर्कोले पनि अर्को, यहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो हामीहरूलाई चाहिँ म यो दिन्छु भनेर हामीलाई भनिहाल्नु भयो भने चाहिँ अरूले पनि म यही दिन्छु भन्यो भने एउटै चिज दुईवटा हुन्छ, त्यो दुईवटा चाहिँ नहोस्, त्यसलाई चाहिँ म्यानेज गरौँ, फल्नाबाट चाहिँ आइसक्यो र अर्को चिज दिनु न तपाईँहरूले भनेर चाहिँ हामी आग्रह गर्न सक्छौँ भन्दै यहाँहरूमा जति पनि युट्युब हेरिराख्नु भएको छ, युट्युब हेर्नु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जुन चाहिँ हाम्रो यो भिडियो लाइक सेयर र कमेन्ट गरिदिनु भयो भने अझै अरू माझ पनि फैलेर जान्छ होइन। अरू माझ फैलेर गइसकेपछि अर्कोले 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 देखिसक्छ, 1000 हुँदै 2000 हुँदै 5000 हुँदै 10,000 होइन, त्यसरी हेर्न सक्छ। र हेरिसकिसके पछाडि हाम्रो कुराहरू यहाँ हिसाब पारदर्शीको लगायत हाम्रो यहाँनिर गरिरहेको सामाजिक कार्यहरूमा चाहिँ राम्रो हुन्छ भन्दै यहाँहरूमा लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला भन्दै म जुन चाहिँ घर निर्माण समिति आर्थिक समितिको जुन चाहिँ सचिव यहाँहरूमा फेरि पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
त्यो त पैसा हस्तान्तरण त भएन नि त खै।
पैसा
पैसा त
त्यो चाहिँ फोटो गर्दा हुन्छ।
त्यही त।
यता आइज। समस्या यहाँ पैसा यहाँ अङ्कल गर्मी त बहुत त्यो हामी कसले गर्छ हामीहरू कस्तो घाम पानी गर्मी।
भिडियो।
दुईजना ल,
यता ल त पनि त
यता यता हेर्नु।
उता सबैले।
रकम हस्तान्तरण भइसकेको छ। जुन चाहिँ एलन धिमालको संयोजकतामा चाहिँ जुन चाहिँ 28,000 जुन चाहिँ आज रकम भुइँकटरे भाइ र त्यसै गरी हाम्रा आर्थिक समितिका संयोजक पूर्ण वाइबाजीले लिइसक्नु भएको छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.